विगतले छोड्छ न देशको पीरले, हामी जान्छौं जता जता। आमा बुवाहरू, युवा युवतीहरू सुनाउँछन् आफ्नै व्यथा। अब हाम्रो संकल्प, हामी बचाउनेछौँ, हामी फुलाउनेछौँ हाम्रो इतिहास, हाम्रो कथा, हाम्रो इतिहास, हाम्रो कथा।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो इतिहास हाम्रो कथा। यो कार्यक्रम म्यान्चेस्टर पब्लिक टिभी र रेडियो संगम.नेटबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम हो। हामी विभिन्न परिस्थितिमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। यस्तै सिलसिलामा आज चाहिँ मसँग अर्को एकजना प्रतिभावान व्यक्तित्व हुनुहुन्छ। उमेरले सानो हुनुहुन्छ तर धेरै तगडा हुनुहुन्छ। गीत गाउने अनि त्यहाँबाट आर्ट्स गर्ने अनि डान्स गर्ने अनि पढाइ त्यति नै अब्बल। समाजमा निकै प्रचलित नाम हो स्मारिका भुजेल। उहाँसँग आज म यो आधी घण्टाको बहस गर्न गइरहेको छु। नमस्कार, तपाईँको नाम के अरे?
मेरो नाम स्मारिका भुजेल।
स्मारिकाको मिनिङ चाहिँ के हो?
Remembrance होला,
त्यसलाई ठ्याक्कै नेपालीमा चाहिँ के भन्छ?
सम्झना होला।
यो गीत छ नि, सम्झना बिर्सना, त्यस्तै हो।
हजुर।
बिर्सिन्छन् मान्छेले कि सम्झिरहन्छन्?
धेरै नै सम्झिनुहुन्छ होला।
धेरै सम्झिनुहुन्छ।
या,
सानो देखिनुहुन्छ। कति वर्षको पुग्नुभयो?
म अहिले 17।
ए 17लाई कति भन्छ? 17 भन्छ।
17। हजुर हजुर
17लाई 17 भन्छ हो। अनि अघि मलाई भन्दै हुनुहुन्थ्यो म आर्ट्स पनि गर्छु भनेर, होइन?
हजुर।
के के गर्नुहुन्छ तपाईँ?
म मेरो साथीहरूको जन्मदिनको लागि उनीहरूको पोर्ट्रेट बनाइदिन्छु, त्यस्तै गर्छु।
अनि अरू होइन, मतलब एउटा त्यो गर्नुहुन्छ, गीत गाउनुहुन्छ,
अरू त्यति नै हो। अनि म हल्का डान्स पनि गर्छु।
डान्स पनि गर्नुहुन्छ।
हजुर।
म्युजिक भिडियोहरूमा डान्स गर्ने मन छ
या, मेबी समडे। हजुर हजुर।
कुनै दिन भविष्यमा? खासै ठुलो भएर चाहिँ म यो हुन्छु भन्ने चाहिँ के छ?
चाहना चाहिँ डक्टर बन्ने हो, बट या अहिले चाहिँ नर्सिङ गर्दैछु।
नर्सिङ गर्छ।
हजुर
हामी बुढो भइसकेको हुन्छौँ, बिरामी भएर तपाईँकोमा आउँदा हुँदैछ है।
हजुर।
पैसा लिनुहुन्छ?
या या, त्यो त दिनैपर्छ।
पैसा नलिगर्नुहुन्न?
हजुर।
डिस्काउन्ट हुन्छ हामीलाई?
हेरौँला।
हेरौँला, पछि याद गरौँला। यो कार्यक्रम एकदम प्रचलित भएछ भने थोरै छोडिदिउँला नि त, होइन?
हजुर।
अनि अहिले चाहिँ कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले म 12मा।
12मा।
हजुर।
पहिला नर्सिङ गर्ने, त्यस पछाडि
त्यस पछाडि मेडिकल स्कुल।
डक्टरै हुने, एमडी ठ्याक्क डाक्टर भुजेल भन्छ होला नि, होइन?
हजुर हजुर हजुर
कस्तो अनुभव हुँदो रहेछ एउटा नाच्ने मान्छे अथवा गाउने, अनि त्यहाँबाट हामी त नक्सा बनाउने भन्छौँ नि, नक्सा बनाउँदै अनि त्यहाँबाट त्यो मेडिकल फिल्डमा जान्छु भन्दाखेरि त्यो चुनौती, च्यालेन्जेसहरू भन्छ नि, होइन?
हजुर।
चुनौतीहरू चाहिँ के के हुन्छ जस्तो लाग्छ?
त्यो चुन्नुमा च्यालेन्ज त एक्चुली छैन, because सानैदेखि भन्नु त म डक्टर नै हो। म डान्स अनि आर्टहरू त्यसो त जस्ट फनको लागि मात्रै गर्छु।
जस्ट फनको लागि चाहिँ त्यो गर्नुहुन्छ।
हजुर
तपाईँ गीत कति राम्रा राम्रा गीत पनि गाउनुहुन्छ, स्टेज सोतिर पनि गरिराख्नु भएको हुन्छ।
हजुर हजुर।
एउटा गीत गाएर सुनाइदिनु न हामीलाई।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झना छेक छ एकान्तमा, निन्द्रामा सपना भई बतासै गाउँछ मोहनी गीत मायाको कथा भई। बिर्सन खोज्छु बाडुली लाग्छ मन यो चञ्चल भई, हो भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
तपाईँको पछाडि रेडियो राख्नु भएको छ तपाईँले?
छैन।
के छैन? मोबाइलबाट प्ले गरेको नै होइन?
No.
यहीँबाट आएको?
हजुर।
त्यो म त सुनौ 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 लागिरहेको।
Thank you.
यति राम्रो स्वरको धनी मान्छेले चाहिँ के भएर म गायिका बन्छु भन्ने चाहिँ के भएर सोच आएन
Maybe because अझै मभन्दा धेरै राम्रो गाउने नै धेरै नै हुनुहुन्छ, सो त्यो कहिले ख्याल नै आएन।
कहिले ख्याल आएन?
No.
तर भविष्यमा कुनै दिन म एल्बम पनि निकाल्न सक्छु नि भन्ने चाहिँ छ, कहिले त्यो चाहिँ हुँदैन।
No, त्यो पनि नो, त्यतिकै म फनको लागि मात्रै गाइदिन्छु।
यस्तो मिठो स्वर छ अनि त्यो चाहिँ रमाइलोको लागि मात्रै हो त।
हजुर।
बाफ्रे, म त तपाईँ गाउँदै गर्दा त यसो याद गर्दै थिएँ कि म मनमा चाहिँ यो रेडियो प्ले भएको हो कि मोबाइलबाट हो कि के भन्नुहुन्छ ड्याडीहरूले कोही कोही बेला त्यो गीत गाउँदै गरेको सुनेर?
बाबा अलिक धेरै इन्करेज गर्नुहुन्छ मलाई प्रोग्राम्सहरूमा गाउनु, यताउता गर्नु, तर म चाहिँ त्यतिकै या हजुर।
त्यति मेरो त डक्टर हुने हो, ड्याडीले धेर न्यु खोज्नु भन्दा बरु सुई लगाइन्छ भने जस्तो लाग्छ।
हजुर। या, समटाइम्स धेरै नै फोर्स गर्नुहुन्छ, या।
त्यति फोर्स गऱ्यो भने चाहिँ पख्नु बुढो डक्टर भयो तेरो भने जस्तो चाहिँ आउँछ।
हजुर। या।
के भएर पहिला चाहिँ के भएर गीत गाउन थाल्नुभयो तपाईँले?
पहिला मैले एक्चुली कुनै क्लासेसहरू पनि दिएको छैन, त्यत्तिकै गाउन थालेँ अनि मम्मी बाबाहरूले पनि स्वर राम्रो छ भन्नुभयो, सो त्यतिकै प्रोग्राम्सहरूमा पनि त्यतिकै गाउँदै गएको छु।
कहिले तपाईँलाई यस्तो महसुस भएको छ म चाहिँ सायद अरूभन्दा धेरै राम्रो गायिका, म स्वरको धनी होला, म भन्दा अर्को गायिका त्यति अब्बल छैन होला जस्तो लाग्छ कोही कोही बेला चाहिँ?
No, not really.
human हो Nature, कोही कोही बेला त त्यस्तो हुन्छ नि, म त राम्रो छ हौ मेरो स्वर भने जस्तो कहिले महसुस गर्नु भएको छैन?
No, मेरो सबै साथीहरूले पनि भन्नुहुन्छ राम्रो छ भनेर, अनि of course I know I have a good voice too, but त्यस्तो डाहा लाग्ने खालको चाहिँ no.
होइन, मतलब कसैको डाह नगरिकन आफूले आफैलाई एक्लै भएको बेलामा हुन्छ नि, मेरो स्वर त राम्रो छ नि बा भन्ने खालको चाहिँ सोच चाहिँ आउँछ।
Yeah, of course, yeah.
अनि त्यस्तो राम्रो स्वर छ भन्ने भएपछि त म एउटा एल्बम त निकाल्छु भन्ने चाहिँ के भएर सोच आएन र?
खोइ, I don't know.
कहिले त्यो सोच आएन?
त्यस्तो चाहिँ आएन कहिले पनि।
अब सोच्नुहुन्छ होला त्यसो भए
I think I'm just gonna focus on being a doctor for now. Yeah.
Doctor भइसके पछाडि
हजुर, maybe. I don't know.
कसले जानेछ र होइन?
हजुर।
पेसेन्ट हेर्दा हेर्दा वाक्क लाग्ने एउटा एल्बम निकालिदिउँ न फनको लागि।
Yeah.
अघि तपाईँले बा युट्युबबाट प्ले गर्नुभयो कि जस्तो लाग्यो मलाई होइन?
Oh no.
अर्को एउटा सुनौ न फेरि।
Can I look at the
ठिक छ, ठिक छ, हेर्नुहोस्।
हावा चल्यो सिरिरी, जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरिरी। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, बारी वनमा कोइली गायो, तिमीलाई देखेरै मनै रमायो। पाउँछु पाउमा पाउँछु, तिमी छेउ आउँदा म त लजाउँछु। Yeah.
वाह वाह वाह, यति राम्रो छ है स्वर।
Thank you.
आफैले आफैलाई ग्रेडिङ गर्नुपर्ने भयो भने कुन लेभलमा राख्नुहुन्छ होला?
1 to 10.
1 to 10।
I would say 7, 6, 7.
के भएर 7 भएर के भएर 9 भएन होला?
Because मैले अघि पनि भने मभन्दा राम्रो गाउनुहुनेहरू धेरै हुनुहुन्छ।
होइन, म अर्को कुरो छोड्दैन, म मात्रैको कुरो गरौँ न होइन?
हेलो,
के भएर तपाईँले आफैले आफैलाई चाहिँ लेभल 7मा राख्नुभयो त?
थाहा भएन त्यत्तिकै।
ठ्याक्कै त्यो चाहिँ थाहा छैन। मैले सायद कहीँ गएर कोर्सहरू गरेको छैन, त्यो भएर केही कमजोरीहरू बा छ कि भन्ने महसुस गर्नुभएको।
या, हजुर,
तपाईँलाई जस्तै कसैले भोलि अथवा कुनै दिन आएर बाबु तपाईँको स्वर चाहिँ एकदमै राम्रो लाग्यो, मेरो एउटा एल्बम निकाल्न खोज्दैछु, गाइदिनु पर्यो भनेर कोही कम्पोजरहरूले प्रस्ताव राख्नुभयो भने के हुन्छ होला?
स्योर, अब आउनुभयो भने त गरिहाल्छु नि, but yeah.
कुनै च्यालेन्जेसहरू आयो भने भाग्ने चाहिँ होइन, भुजेलको छोरी हो, एकचोटि चाहिँ भिडिन्छ हो।
No. Of course, yeah. हजुर।
यो प्रेरणा तपाईँलाई कहाँबाट आएको?
I guess just आमा बाबाबाट नै, because हजुर, या, बाबा साथ दिने काम गर्नुहुन्छ र सबै राम्रै लागि गर्नुहुन्छ, अनि क्लासेसहरू पनि बाबाको actually he's really interested in like music and arts, so बाबाको लागि भए पनि।
आमा बाबा नै हो सबैभन्दा ठुलो। बाबाले नि मजा मजाका गीतहरू गाउनुहुन्छ नि, थाहा छ तपाईँलाई?
हजुर।
मादल बजाएर होइन, बाबाले गाउँदै गर्ने गीतहरू कुनै थाहा छ तपाईँलाई? अहिले गाउनु पर्यो भने
बाबाले गाउँको थियो।
कसैका गीतहरू गाउनुहुन्छ नि बाबाले होइन? हो त्यो कुनै बाबाले गाउने गरेको तपाईँको कुनै दिमागमा ठ्याक्कै बसेको छ? केही पनि छैन।
हजुर, त्यसो।
बाबाले हामी एकचोटि जङ्गल बास बस्न गएको थियौँ, त्यो बेला चाहिँ ओल्लो खोला पल्लो खोला भन्ने गीत गाउनु भएको थियो क्या।
हजुर, थाहा भएन।
त्यो तपाईँलाई चाहिँ थाहा छैन।
हजुर,
मम्मीले नि गीत गाउनुहुन्छ?
मम्मी गाउनुहुन्छ। हजुर,
कस्ता गीत गाउनुहुन्छ मम्मीले चाहिँ?
मम्मीले त्यस्तै I don't know, mummy गाइरहनु भएको हुन्छ तर त्यति।
मम्मीको जस्तो स्वरमा एउटा गीत गाउनु पर्यो भने कुन गाउनुहुन्छ तपाईँ?
तिमीले बाटो फेऱ्यो अरे, अलिकति मात्रै तर तिमीले बाटो फेऱ्यो अरे, अरिकैलाई हेऱ्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यो अरे।
ट्राई। तपाईँ जस्तै यति मिठो स्वर छ होइन, स्कुलमा पनि पक्का गाउनुहुन्छ नि तपाईँ?
हजुर,
इङ्ग्लिस गाउनुहुन्छ कि नेपाली गाउनुहुन्छ?
म नेपाली नै गाउँछु।
इङ्ग्लिस चाहिँ गाउनुहुन्न? किन आउँदैन कि?
इङ्ग्लिसमा त्यति धेरै कम्फर्टेबल छैन, त्यही भएर।
त्यो पनि अर्को कुरो, मैले मेरो नेपाली भाषालाई प्रमोट गर्नुपर्छ भन्ने पनि हो।
हजुर हजुर।
कोही कोही बेला साथीहरूले इङ्ग्लिस गीत गाउन भन्नुहुन्न?
क्लासेसहरूमा yes, sometimes.
भन्नुहुन्छ, तर Nepali नै गाउनुहुन्छ। तपाईँलाई यदि भोलि चाहिँ ड्याडीले अथवा बाबा भन्नुहुन्छ, बाबाले तपाईँलाई दुईटामा एउटा अप्सन दिनुभयो, जस्तै कि चाहिँ डक्टर बन्ने हो भने ओके त्यो मात्रै लाइन पक्ड कि गीत मात्रै गाएर जाऊ भनेर दुईटामा एउटा अप्सन दिनुभयो भने कुन चाहिँ पक्रिनुहुन्छ होला तपाईँ?
I don't think बाबाले त्यस्तो कहिले गर्नुहुन्छ
होइन त्यो गर्नुहुन्न होइन, त्यो हाइपोथेटिकल क्वेसन। यदि त्यस्तो भन्नुभयो भने चाहिँ तपाईँको के हुन्छ होला?
भन्नुभयो भने म I guess म डक्टर नै चुज गर्छु because
यो प्रतिभालाई यतिकै छोडिदिनुहुन्छ?
हजुर, या।
कोही कोही बेला तपाईँले सोच्नु भएको छ मेरो यति राम्रो स्वर छ, मैले अन्याय गर्छु होला, मैले यदि गीत गाइनँ भने, मैले यदि गायिका बन्ने रुचि देखाइनँ भने मैले आफ्नो प्रतिभालाई मार्छु होला जस्तो कहिले लाग्छ? लाग्दैन?
त्यस्तो त लाग्दैन।
कहिले पनि महसुस गर्नु भएको छैन? आज त मैले सोचेँ, अब त सोच्नुहुन्छ होला। यति राम्रो स्वर छ तपाईँको होइन, तपाईँले यो प्रतिभालाई चटक्कै यहाँ छोडिदिनु भयो भने एकदमै ठुलो अन्याय गरे जस्तो लाग्छ कि लाग्दैन होला? अब
आफैलाई चाहिँ मेबी because म सधैँ गाइरहेको नै हुन्छु, सो ठिकै त्यतिकै छोडिहाल्यो भने like a part of me is missing चाहिँ हुन्छ होला।
तपाईँले मेरो यति चाहिँ पक्का पनि मेरो सङ्गीत हो भन्ने महसुस चाहिँ गरिसक्नु भएको छ, आधी भाग चाहिँ मेरो जीवनको भने चाहिँ म यो पेसालाई त्यत्तिकै छोड्न चाहिँ सक्दिनँ जस्तो चाहिँ महसुस भएको छ।
हजुर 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 हजुर,
अनि फेरि म एल्बमहरू पनि निकाल्दिनँ भन्नु।
या,
त्यो आर्ट्स गर्ने कुरो आएको थियो नि अघि, तपाईँले आर्ट्स चाहिँ के भएर पहिला सुरुवातमा चाहिँ कसरी आर्ट्स सुरु गर्नुभएको थियो?
हजुर। स्कुलहरूमा पनि मैले कम्पिटिसनहरूमा भाग लिइरहेको हुन्थेँ, अनि त्यतिकै त्यो केही भएर त्यत्तिकै म गर्न थालेको, मैले गाउनु जसरी थालेँ त्यसरी नै आर्ट्सहरू पनि गर्न थालेको।
कहीँ जानु परेन सिक्न, घरमै सिक्नु।
हजुर।
कति मजाले भगवान्ले पनि सबै थोक थुपारिदिएको नि यहाँले।
I think so. Yeah.
भगवान्लाई कोही कोही बेला धन्यवाद भन्नुहुन्छ?
I will from now on, I guess. No, छैन।
अहिलेसम्म चाहिँ भन्नुभएको थिएन, सोचेकै थिएन।
हजुर
कति मिठो गीत गाइरहनु भएको छ होइन, म चाहिँ त्यही गीतै सुनौ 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 मात्रै लाग्यो गफ गर्नुभन्दा पनि।
हजुर।
फेरि एउटा गीत सुन्नु नि।
खोला पारी तारिदिने तुहिनाको फन्को, पहिलो माया छुटाइहाल्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो बर्खायामको दरौतीले, हो नौनी जस्तो मेरो माया, नौनी जस्तो मेरो माया चिरा पार्यो उसको रूपको करौतीले।
उसको रूपको करौतीले।
कति मिठो छ नि। तपाईँले ठ्याक्कै एकजना नेपाली गायक गायिकालाई सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ?
धेरै धेरै नै हुनुहुन्छ, बट एकजनालाई
ठ्याक्कै एकजनालाई। गाह्रो छ नि?
हजुर, या गाह्रै छ। अहिलेको चाहिँ भन्नु पर्यो भने मेलिना राई।
दाइलाई सम्झिनुहुन्छ।
हजुर, एन्ड पहिलेको भनौँ भने मेलिना, no wait, not
तपाईँ कसको चाहिँ फ्यान होला जस्तो लाग्छ?
I don't know, मलाई सबैको मनपर्छ।
सबैजनाको मनपर्छ, सबैको फ्यान हो, कसैको मन दुखेन नि त्यति भए।
हजुर, या, हजुर, या,
त्यो पनि साह्रै राम्रो कुरो। गीत गाएर जिन्दगी चाहिँ चल्दैन,
No, I don't think so.
डाक्टरै हुने हो, बिरामीकै सेवा गर्ने हो।
हजुर,
हामीलाई फ्रीमा हुन्छ के हो
सोच्नुपर्छ।
त्यो चाहिँ।
हजुर,
जस्तै ड्याडीलाई, बाबालाई अथवा आमालाई डेडिकेट गरेर एउटा गीत गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ त?
त्यस्तो केही सोचेको थिएन मैले।
सोच्नुहोस्, अब एकछिन सोच्न म टाइम दिन्छु।
जाउन माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै रातमा त्यो चुनेली, माया पिरती हो तेनु शिरमाथि, माया पिरती हो तेनु शिरमाथि।
आदरणीय दर्शकवृन्द, कति धेरै कलाकारहरूलाई प्राकृतिक रूपमा कलात्मक क्षमता दिए पनि उहाँहरूलाई खास थाहा नभइरहेको हुन्छ। आजको मेरो अतिथिलाई पनि त्यस्तै छ। यति मिठो स्वर, सुमधुर स्वरके धनी, उहाँलाई म भविष्यमा गायक बन्छु कि बन्दिनँ भन्ने नै थाहा छैन। यस्ता धेरै प्रतिभाहरू हाम्रा कोठाभित्र लुकेका छन् र उहाँहरूलाई अवश्य पनि हामीले कोठाबाट बाहिर निकालेर मञ्चसम्म पुर्याउनुपर्छ जस्तो हामीले महसुस गरेका छौँ। आजको मेरो अतिथि धेरै रमाइलो हुनुहुन्छ, मजाले गीत गाउनुहुन्छ, तपाईँहरूले सुनिहाल्नुभयो र उहाँलाई डक्टरेट बन्ने इच्छा छ। जसरी हुन्छ समाजको सेवा गर्नुपर्छ भन्ने उहाँले मनस्पटलमा राखिसक्नु भएको छ। तपाईँको उमेरको साथीहरू चाहिँ कतिपय साथीहरू चाहिँ हाई स्कुल ठ्याक्कै सक्नुहुन्छ अनि फ्याक्ट्रीतिर काम गर्न जानुहुन्छ, फर्दर कलेज जानुभन्दा पनि। उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
I feel like हाम्रो प्यारेन्ट्सहरूले धेरै दुःख गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको छ, so we have to do something for them. यति राम्रो ठाउँमा आएर पनि अपर्च्युनिटिजहरू धेरै छ, त्यसको फाइदा त उठायो भने चाहिँ I feel like that's just foolish.
त्यो चाहिँ पक्का पनि हामीले फर्दर स्कुल जानै पर्छ, कलेज गर्नै पर्छ, डिग्री हासिल गर्नै पर्छ र बाबा आमालाई हँसाउने काम गर्नुपर्छ, उहाँहरूको मनमा खुसी दिलाउने काम गर्नुपर्छ।
हजुर, हजुर,
कति धेरै साथीहरू चाहिँ ड्रप आउट पनि हुन्छन् नि, तपाईँले पनि देख्नु भएको छ।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अलिकति धेरै मेहनत गरेको भए हुन्थ्यो। सो या,
त्यत्रो सङ्घर्ष चाहिँ गर्नु पर्दैन, थोरै गरे भए राम्रो हुन्थ्यो, एटलिस्ट नसक्दा पनि हाई स्कुल अथवा ब्याचलरसम्म गरेदेखि आफ्नो खुट्टामा उभिन सकिन्थ्यो।
हजुर, या, हजुर, हजुर।
कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद।
Thank you.
अन्त्यमा मेरा दर्शक श्रोताहरूलाई केही भन्न मन लागेको छ भने तपाईँले भन्दा हुन्छ,
I don't know के भन्नु।
केही पनि छैन त्यस्तो?
No.
ठिक छ, हवस् त फेरि भेटौँला कुनै दिन है त।
Thank you.
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो इतिहास हाम्रो कथा। यो म्यान्चेस्टर पब्लिक टिभी र रेडियो संगम .नेटबाट प्रसारण हुने कार्यक्रम हो। यसरी नै हामी विभिन्न ठाउँमा गएर यस्तै प्रतिभाहरूलाई पक्का पनि तपाईँहरू समक्ष ल्याउने प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरूको प्रस्तुता सीएमले लगने बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।